हाम्रो दाइले चाहिँ बनाउन थालिसक्नु भइसक्यो। 1600 ग्रामको 32 दिराम, 32 दिराम पऱ्यो। आधी मात्रै बनाएको हो यो चाहिँ। पखेडा यत्रो हुँदैछ, कुन खालको हाँसो नि है थाहा भएन। सो गाइस इधर जिंजर टी हो रहा है हमारा रमेश भाई के साथ में। रमेश भाई बना रहे हैं जिंजर टी। हमारा थोड़ा ठंडी लगता है इसीलिए जिंजर टी पी रहे हैं।
जिन्जर P रहे हैं।
इधर हाँ, इधर कॉफी खा रहे हैं सर जी।
यो।
हम अब हमारा कैबिन पर जा रहे हैं। सो गुड मर्निङ सबैजनालाई। मलाई चाहिँ चिसो लाग्छ क्या, निकै नै, अनि जिन्जर टीहरू खाइरहेको हुन्छु धेरै जस्तो चाहिँ होइन। जिन्जर टी भन्दा नि अब हुन्छ नि कहिलेकाहीँ मात्रै हो। अब यहाँनिर चाहिँ दुध नहुँदा मात्रै जिन्जर टी बन्छ, मिल्क भयो भने चाहिँ जिन्जर टी बन्दैन क्या। यस्तै छ है। म चाहिँ यो खान्छु है। अनि अहिलेको चाहिँ कति बज्यो भने 6:17 भयो, वेडनेसडे 8 तारिक है। अब 6:17 भने चाहिँ 45 मिनट बाँकी छ अझै। अनि त्यसपछि चाहिँ मेरो रुम जाने समय आउँछ है गाइस। आज कसरी जाउँ भन्दैछु क्या रुम चाहिँ, आज रुम कसरी जाने होला भन्दैछु, किनभने सब्जीहरू किनेको छु मैले, धेरै छ क्या। कति भने चाहिँ 75 दिरामको सब्जी किनिरहेको छु हिजो सपिङ गरेको। सब्जीहरू आलु सालु होइन, मासु अनि टमाटर प्याजहरू ड्याममै किनिदिएको है। एक डेढ हप्ता, 2 हप्ता, अढाई हप्ता पुग्ने गरेको लागि अब कसरी लगेर जानु भन्दैछु। अब भरे म अब हेरौँ होइन, भिडियो बनाउन मिल्छ कि मिल्दैन हेरौँ। मिल्यो भने बनाउँछु, नभए मिलेन भने चाहिँ रुममै गएर बनाउँछु है गाइज। के गर्नु, चिसो लाग्छ है। अब एसीले लास्टै गाह्रो बनाउँछ क्या फेरि झन्। एसी लाएन भने नि गर्मी हुन्छ, लायो भने नि लास्टै हुन्छ। अब चाहिँ बिस्तारो चिसो लाग्दैछ, अब एसी लाउनु बन्द गर्नुपर्छ, अनि चिसो अलिक लाग्दैन मलाई। सो गाइस है, फाइनली रुम आएर म चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि नुहाइधुवाइ गरिसकेर आधी हाँसको मासु पकाएर खाने भनेर काट्दैछु है म। अनि आउँदाखेरि लास्ट गाह्रो भएर दुई हातमा होइन, एउटामा आलु एउटा हातमा यता तरकारीहरू बोकेर ल्याउँदाखेरि लास्टै गाह्रो भयो। अनि सब्जीहरू चाहिँ राखिसकेँ मैले ड्रवरतिर। अनि म चाहिँ नुहाइधुवाइ गरिसकेर अब सब्जी बनाउँदैछु। दाईहरूले पनि यो अन्डा करी बनाउँदै हुँदो रहेछ, अनि अब यो पनि खाइदिउँ न त भनेर हाँसको पनि कस्तो हुँदो रहेछ यतातिरको होइन। अब आउनु त अब कताबाट आएको हो थाहा छैन होइन, तर यता अब पाउँदो रहेछ भने नि अब यता फ्रोजन मासु हेरौँ कस्तो हुन्छ। चिकनभन्दा चाहिँ अलिकति मिठै हुन्छ होला सायद, किनभने चिकन भनेको अब ब्रोइलर हो नि त, यो भने त अलिकति लोकल हुन्छ कि। यो चाहिँ जम्मा जम्मी 1600 ग्रामको कति पऱ्यो भने नि 1600 ग्रामको 32 दिराम, 32 दिराम पऱ्यो। आधी मात्रै बनाएको हो यो चाहिँ। पखेडा यत्रो हुँदैछ, कुन खालको हाँसो नि है थाहा भएन। सो गाइज म अब यति आधी काटिसकेँ, अब यति काट्नु बाँकी छ। अनि भरे म अब मैले पकाएँ भने देखाउँछु, नभए दाइले पकाउनु भयो भने पनि देखाउँछु, दुईजनामा एकजनाले पकाइन्छ। अब हेर्दै जाउँ है। हाम्रो दाइले चाहिँ बनाउन थालिसक्नु भइसक्यो। यताबाट राम्रो आउँछ होला भिडियो। ए बोल्दै हुनुहुन्छ उता हजुर। ल ठिक छ, बनाउँदै हुनुहुन्छ दाइले। यता अर्को दाइ सुतिरहनु भइरहेछ मस्त, कि मोबाइल चलाउँदैछन् कि उतापट्टि। मेरो चाहिँ गाई चाहिँ यो टी सर्ट मैले नेपालदेखि लिएको थिएँ होइन, नलाइकन राखेको। एक दुईचोटि नेपाल, दुई तिनचोटि नेपालमा लगाएको थिएँ, आउँदाखेरि लगाएको, अनि एक दुईचोटि लगाएको थिएँ। सबै यो के भन्छ कोक्रोचले हगिदिएछ क्या सब, लास्टै गिद्दी कोक्रोचले हगेर हैरान। मैले चाहिँ बल्ल बल्ल एक महिनापछि तन्ना फेरेँ है गाइस। अर्को तन्ना थियो, अहिले अर्कै लगाइरहेको छु। के गर्नु र खोइ। अब सब्जी पाक्दैछ, पाकिसकेपछि खाना खाने। अहिले कति बजिसक्यो भने चाहिँ 8:27 भइसक्यो। अब एकछिनमा 9 बज्छ होला, 9 9:30 बज्छ होला खानासाना खाँदाखेरि। अब त्यस्तै हो नि, समय लागिहाल्छ बनाउँदा यताउति गर्दाखेरि।
खानै पऱ्यो, गर्नै पऱ्यो, नभए भोकै सुत्नु भएन होइन, गाह्रो पर्छ।